समग्र मानव जातिको कल्याण गर्नका लागि श्रीमद् भगवद् गीताको दिव्य अमृतमय ज्ञान प्रदान गर्नुभयो। व्यक्ति जब मस्तीमा हुन्छ तब उसले गाउन लाग्छ, गुनगुनाउन लाग्छ। गुनगुनाते रहो, मुस्कुराते रहो, जीवन संगीत है, स्वर मिलाते रहो। मस्तीमा गाउन लाग्छ। यो गीता मेरो गोविन्दले मस्तीमा गाएको ब्रह्मविद्या हो, ब्रह्मगीत हो, भक्तको उद्धारका लागि करुणाले वर्षिएको पवित्र जलधारा हो। यो पवित्र धारामा स्नान गर्नेहरू जगतबाट पार तर्छन्, प्रभुको दिव्य प्रेम सरितामा नुहाउँछन्। ब्रह्मभूतः प्रसन्नात्मा न शोचति न कांक्षति, समः सर्वेषु भूतेषु मद्भक्तिं लभते पराम। ब्रह्मभूत बनिसकेको प्रसन्न आत्मा जो छ, न शोक गर्छ न आकांक्षा गर्छ, त्यस्तो स्थितिमा पुगिसकेको व्यक्तिलाई जब फेरि गोविन्दले अधिक कृपा गर्नुहुन्छ, अझ अनुग्रह गर्नुहुन्छ, तब उसलाई पराभक्तिको प्राप्ति हुन्छ। ज्ञान पूर्व हुने प्राप्त, ज्ञान पूर्व गरिने भक्ति अपराभक्ति हो र अपराभक्तिको फल ज्ञान हो, आत्मसाक्षात्कार हो, भगवत प्राप्ति हो। तदनन्तर जो नित्य प्रेम हाम्रो हृदयमा अभ्युदय हुन्छन् प्रेमको, त्यो पराभक्ति हो। श्रीमद् भगवद् गीताको 18औं अध्यायको यो श्लोकले वर्णन गरेको त्यो पराभक्ति प्रेम स्वरूपा, त्यो प्रेम स्वरूपा भक्ति हो। अनिर्वचनीयम प्रेम स्वरूपम प्रतिक्षण वर्धमानम भनेर जसलाई नारदजीले भक्ति सूत्रमा वर्णन गर्नुभएको छ। यो प्रेमको अलिकति चस्को लाग्यो, त्यो प्रेमको अलिअलि नशाको लत बस्यो भने जीवन धन्य हुन्छ। गुलिस्तां में जाकर हर गुल को देखा, न तेरी सी खुशबू न तेरी सी बू है, समाया है मेरी नजरों में जब से, जिधर देखता हूँ उधर तू ही तू है, जिधर देखता हूँ उधर तू ही तू है।
जय हो।
भक्तिले सर्वत्र प्रभुको दर्शन गराइदिनुहुन्छ। भक्तिले जीवनका पल पल प्रत्येक क्षणलाई आनन्दमय बनाइदिनुहुन्छ। श्रीमद् भगवद् गीताको दिव्य ज्ञानको सरितामा हामीले अवगाहन गर्ने सौभाग्य पाएका छौँ। हुनुपर्छ, हाम्रो चेतनाको अभिवृद्धि हुनुपर्छ, हामीमा सेवा भावको वृद्धि हुनुपर्छ। अब अरू अन्य धर्म परम्पराहरूमा नबुझेर जो भट्किएर गएका छन्, अब उनीहरूलाई घर वापसी गर्नुपर्छ, उनीहरूलाई हाम्रै सनातन धर्ममा फर्काएर आत्मसात गर्नुपर्छ। हामी जहाँ छौँ त्यहीँबाट सबै धर्म परिवर्तन विरुद्धमा लागौँ, नेपाललाई सनातन हिन्दू राष्ट्र बनाऔँ। यो कार्यमा हामी सबै लागौँ। सबैले कतिजनाले चाहनुहुन्छ नेपाल हिन्दू राष्ट्र बनोस्? एकचोटि हात माथि गरौँ त, एकचोटि जोरदार ताली हिन्दू राष्ट्र नेपालका लागि। गीताले हामीलाई जीवन जिउन सिकाउँछ। गीताले प्रेमपूर्ण, सेवामय, आनन्दमय जीवन सिकाउँछ। सज्जनहरू, यो अपूर्व यज्ञमा आज विशेष दिन पनि हो। यो यज्ञको सफलताका लागि सबैले दिल खोलेर सहयोग गर्नुहोला, किनकि दानीलाई हानि हुँदैन। सेवा र परोपकार गर्ने व्यक्ति, कल्याणकारी कर्म गर्ने व्यक्ति कहिल्यै दुर्गतिमा पर्दैन। यो गीताको वाणी हो। नहीं कल्याण कृत कश्चित दुर्गतिं तात गच्छति। हे तात, कल्याणकृत कश्चित दुर्गतिं न गच्छति। कल्याणकारी कर्म गर्ने व्यक्ति कहिल्यै दुर्गतिमा जाँदैन। सत्कर्म गर्ने, सेवा गर्ने व्यक्ति कहिल्यै दुर्गतिमा पर्दैन। अहिले एलपी गुरु आउँदै हुनुहुन्छ, हाम्रा दुई तीनजना गुरुहरू यहाँ हुनुहुन्छ र दुईजना प्रखर वक्ताहरू पनि हुनुहुन्छ। आज हामी यहाँबाट बिदा हुने पनि बेला हुन लागेको छ। र अब मैले एउटा हाम्रा प्राविधिक भाइहरूलाई आज हामीले एउटा उत्तरवाहिनी गण्डकी, यो गण्डकी कोटी होम हो र म उत्तरवाहिनी गण्डकी क्षेत्रबाट आएको छु। यो गण्डकी कोटी होम र उत्तरवाहिनी क्षेत्रको समन्वय स्वरूप एउटा सुन्दर संस्कृत भाषामा रचना गरिएको सुदर्शन श्रीनिवास गुरुज्यूले रचना गरेको र आचार्य ईश्वर उपाध्याय गुरुले गाउनुभएको सुन्दर भजन हाम्रा प्राविधिक भाइलाई स्क्रिनमा लगाइदिनका लागि मैले अनुरोध गर्दछु। र यसै बीचमा आज समय अभाव छ, हामीले गुरुहरूका सबैका वाणीहरू सुन्न खोजेका थियौँ, सुन्ने मौका कति मिल्छ मिल्दैन। यही बीचमा ईश्वर गुरु र आदरणीय सुदर्शन गुरुले पनि 2-2 मिनट आफ्ना सुझावहरू राख्नुहुन्छ। सर्वप्रथम सुदर्शन गुरुले संस्कृत भाषामा वृन्दावनबाट आउनुभएको छ अनि ईश्वर गुरु आसामबाट, अहिले उहाँहरू भर्खर आसामबाट कार्यक्रम सम्पन्न गरेर आउनुभएको छ। एकचोटि उहाँहरूको सम्मानमा जोरदार ताली बजाइदिनु होला।
जय जय हो।
आउने कार्तिकमा भव्य अनुष्ठान हुँदैछ। कार्तिक भनेको असोज पूर्णिमाबाट कार्तिक पूर्णिमासम्म, असोज 21 देखि कार्तिकको 19 गतेसम्म सम्झनुहोला। हजुरहरूलाई सबैलाई चुलै निम्तो छ। 51 करोड दीप प्रज्वलन गर्ने हो। सबैले आफ्ना हातले काटेका 500 बत्तीहरू, करोडौं बत्तीहरू हजुरहरूले भगवानका लागि तयारी गर्नुहोला अनुरोध गर्दछु। र सर्वप्रथम यता
उत्तर वाहिनी क्षेत्रलाई अन्तर्राष्ट्रियकरण गर्नमा अहमतम महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। यहाँ प्रवचन मात्र नभएर आफूले देश र विदेशमा चिनेर पहिचान गर्नुभएका पूज्य गुरुहरूलाई आमन्त्रण गर्नुको कुरा होस् अथवा स्याङ्जाबाट हजारौं भक्तहरूलाई आमन्त्रण गर्ने कुरा होस्, आफ्नै संस्थाबाट यो यज्ञमा दान गर्ने कुरा होस्, हरेक क्षेत्रमा मलाई सुझाव, सल्लाह र मार्गनिर्देशन प्रदान गरेर अत्यन्तै ठुलो एउटा ऋणी, म ऋणी भएको छु, ऋण लगाउनु भएको छ। मेरा पूज्यपाद आदरणीय चैतन्य कृष्ण महाराजजी गुरुदेवको जति प्रशंसा गरे पनि, जति वन्दना गरे पनि, जति शब्द रचना गरे पनि, जति उहाँको बारेमा बोलेर शब्द खर्च गरे पनि त्यो कमी नै हुन्छ। तसर्थ आज यसरी उहाँको श्रीमद् भगवद् गीता प्रवचन सँगसँगै विभिन्न उहाँका बाणीहरू आज यहाँ हिजो नै कथा प्रसङ्ग अथवा ज्ञान प्रवचन समापन भइसकेको छ भने आज केही भजन अथवा यहाँ गण्डकी स्तोत्रम विभिन्न कुराहरू विमोचन यहाँ भइसकेको यहाँहरूले जानकारी प्राप्त गरिसक्नु भएको छ। र आगामी कार्तिक महिनामा असोजको पूर्णिमादेखि कार्तिक पूर्णिमासम्म विशाल धार्मिक महामहोत्सव उत्तर वाहिनी, उत्तर फर्केकी गङ्गा, उत्तर बगेकी गङ्गाको महत्त्वता त यहाँ बताएर साध्य छैन। अहिले गुरुदेवले केही छोटो मिठो बताइसक्नु भएको पनि छ। कार्तिकको समयमा हाम्रो पनि साथ, सहयोग, समर्थन र त्यो कार्यक्रममा महत्त्वपूर्ण भूमिका निर्वाह हामीले पनि गर्नेछौँ। यहाँहरूसँग पनि कार्तिकको समयमा उत्तर वाहिनी क्षेत्रमा भेटघाट हुने नै छ। यहाँहरू सबैलाई अहिलेदेखि निमन्त्रणा प्रदान गर्दै म यतिखेर अब धेरै लामो नबोलाउँ। यहाँ नृत्यहरू, विभिन्न भजनहरू, यहाँ विभिन्न प्रस्तुतिहरू बाँकी नै छन् र गुरुदेव अब स्याङ्जातर्फ प्रस्थान गर्ने कार्यक्रम भएको हुनाले मैले उहाँको लागि तयार पारेको अभिनन्दन पत्र पढेर सुनाउँदैछु। र एलपी भानु शर्मा पूज्य प्रातस्मरणीय हामी सबैका प्रणेता पूज्य गुरुदेवको पनि यहाँ अभिनन्दन पत्र छ, म केही बेरमा वाचन पनि गर्नेछु र उहाँका पनि केही आशीर्वचन हामीले यहाँ सुन्नेछौँ। र धेरै दानवीर दाताज्यूहरू यहाँ पाल्नु भएको छ। सँगसँगै 108 कुण्डलाई सकिन्छ धेरै पटक नभए पनि एक पटक भए पनि परिक्रमा गरेर यहाँहरूले पुण्य लाभ प्राप्त गर्नुहुनेछ। हाम्रो कार्यक्रम जेठ महिनाको 26 गतेसम्म सँगसँगै यसका उद्यापनका कर्महरू जेठ महिनाको 30 गतेसम्म अगाडि बढ्नेछन् र देवी प्रतिभाज्यू, राधिका दासी माताज्यू, यसै गरी चन्द्रकला सखीज्यू लगायतका विश्व प्रसिद्ध कथा व्यासहरूको पनि यहाँ आगमन हुँदैछ र देश र विदेशमा चर्चा कमाएका अन्य प्रवचनकर्ताहरूको पनि आगमन हुनेछ। सन्त महन्त जगत गुरुहरूको पनि आगमन हुँदैछ। आज मात्रै लाखौँ लाख भक्तहरूको बिहान उज्यालो भएदेखि 4 बजेदेखि यहाँ उपस्थित भइरहेको छ। अहिले भजन प्रतियोगितामा 500 भन्दा बढी समूहहरूले सहभागिता जनाइरहनु भएको छ। त्यहाँ पनि टेक्ने ठाउँ छैन। हवन कुण्डतर्फ पनि अत्याधिक भक्तहरूको घुइँचो लागेको, बिरौटा र डेभिड फलसम्म जाम भएको, पोखरा क्षेत्र अहिले अस्तव्यस्त भएको भक्तहरूको उपस्थितिले करिब करिब 40 जिल्लाबाट भक्तहरू यहाँ आइरहनु भएको हामीले जानकारी प्राप्त गरेका छौँ। पाल्पादेखि, स्याङ्जादेखि, कास्कीका विभिन्न कुना काप्चाबाट, बागलुङबाट, पर्वतबाट, म्याग्दीबाट, मनाङ र मुस्ताङबाट, लमजुङ, गोर्खा, धादिङ, चितवन, नवलपुर, नवलपरासीबाट भक्तहरू, कपिलवस्तुबाट समेत भक्तपुरबाट, ललितपुरबाट, काठमाडौँबाट, विभिन्न क्षेत्रबाट, अर्घाखाँचीबाट समेत पनि आज भक्तहरूको, गुल्मीबाट पनि, प्युठानबाट भक्तहरू ओहिरो लाग्नु भएको छ। मलाई लाग्छ भोलिका दिनहरूबाट यहाँ लाखौँ लाख भक्तहरूको उपस्थिति हुनेछ। जय बोलो श्रीमद् भागवत भगवानको
जय हो।
सतकुण्डीय गायत्री कोटि विराट ज्ञान महाज्ञका सङ्कल्पकर्ता मेरो नाम छ यहाँ।
तर्फबाट युग प्रवर्तक, दार्शनिक, दिव्य चिन्तक, प्रेरणादायी वक्ता एवं सनातन धर्मका उज्यालो दीप श्रद्धेय चैतन्य कृष्ण महाराजज्यूमा समर्पित हार्दिक अभिनन्दन पत्र। श्रीमद् भागवत, उपनिषद, वेदान्त, योगशास्त्र, जीवन दर्शनका गहिरा सत्य मार्गहरूलाई नेपाली, हिन्दी, संस्कृत र अङ्ग्रेजी भाषामा सरल, ओजस्वी र सरस शैलीमा प्रस्तुत गर्दै करोडौँ श्रोताको चेतनामा ज्ञानको अमृत वर्षा गरिरहनुभएका हजुर वास्तवमै आध्यात्मिक, बौद्धिक र मानवीय उन्नतिको युगदूत हुनुहुन्छ। हजुरको प्रवचन विज्ञान र अध्यात्मको सेतु हो, जसले धर्मलाई तर्क, तथ्य र अनुभूतिमा आधारित ज्ञानमा रूपान्तर गर्दछ। हजुरका प्रवचनहरू प्रत्येक मानव हृदयमा दिव्यता र करुणाको बीज रोप्ने आत्मिक उन्नतिका अमर सोपान हुन्। श्रीमद् भागवत क्षमा चाहन्छु, शाकाहारी जीवनशैली, योग, ध्यान, मानवता, नैतिकता र आत्म साक्षात्कारको अभियानमा समर्पित महान तपस्वी हजुरले करोडौँ जीवनमा भक्ति, श्रद्धा र विवेकको ज्योति प्रज्वलन गर्नुभएको छ। दर्शनमा गहिरो अध्ययन, प्रवचनमा गहन तर्क, जीवनमा गहकिलो अनुशासन र समाजमा अमूल्य सेवा, यी सबै हजुरका परिचय हुन्। नेपालको माटोमा जन्मिएर विश्वभर सनातन चिन्तनको सन्देश पुर्याउनु भएको यो तपस्या योगी जीवन प्रेरणा सँगसँगै युगको आवश्यकता हो। हजुरद्वारा सञ्चालित आश्रम, सेवा कार्यक्रम, युवा आध्यात्मिक प्रशिक्षण र सामाजिक समर्पणका कार्यहरू नेपाल राष्ट्रका लागि गौरव हुन्। हजुरको दर्शनले आजको पुस्तामा आत्मबोध, सेवा र श्रद्धाको पुल निर्माण गरेको छ। एकछिन त्यहाँ गुरुदेवलाई डिस्टर्ब नगर्नु त। देश विदेशमा प्रवचन, विद्यालयहरूमा प्रशिक्षण, साधना र ज्ञानमा निपुणता, जीवनका विविध पक्षहरूको सूक्ष्म अध्ययन र संसारका कुना काप्चामा यात्रा गर्दै अनुभूति र अनुभवनको गहिरो भण्डार सङ्ग्रह गर्नुभएका यस्ता दार्शनिक जसले युग परिवर्तन गर्ने सामर्थ्य मात्र राख्नुहुन्न, यथार्थ र सम्भावना बीच सेतु बनेर दिव्य युगको सपना बोकेर हिँड्नुहुन्छ। हजुर नै युग द्रष्टा, युग निर्माता र यथार्थवादी चिन्तक हुनुहुन्छ। पूज्यपाद हाम्रा चैतन्य कृष्ण महाराजज्यू। श्री मानव सेवा फाउन्डेसन नेपालले सम्पन्न गरिरहेको ऐतिहासिक श्री गण्डकी शतकुण्डीय विराट ज्ञान महायज्ञ 2082 को ऐतिहासिक परिवेशमा हजुर जस्तो बाणीका ऋषि, चिन्तनका चाणक्य र कर्मका योगी व्यक्तित्वलाई अभिनन्दन अर्पण गर्न पाउनु हाम्रो लागि गौरवको विषय हो। हजुरको प्रवचन, जीवन दर्शन र निष्काम सेवा शताब्दीसम्म स्मरणीय, अनुकरणीय र वन्दनीय रहोस्। जय धर्म, जय ज्ञान, जय मानवता। बाल योगेश्वर विजय कृष्णमूर्ति र यसैगरी मानव सेवा फाउन्डेसन नेपाल। जय श्री राधे श्याम। यो अर्पण गर्दैछौँ। कोष प्रभुजी यहाँ हुनुहुन्छ, बाँकी उहाँले केही जानकारी गराउनुहुनेछ। यही बिचमा छोरे दानवीरको यहाँ सम्मान गरेर हाम्रा परम पूज्य, परम आदरणीय, परम वन्दनीय जीवन विज्ञान केन्द्र जीवनलाई उज्यालो बनाउनको लागि जन्म र मृत्युको भवसागरमा परेका मनुष्य चोलालाई सार्थक बनाउनको लागि मान्छे जन्मेपछि के गर्नुपर्छ त, वास्तवमा जीवनको वास्तविक ज्ञान बताउनको लागि नयाँ अध्यायको, नयाँ युगको, नयाँ परिवर्तनको, नयाँ नेपालको, नयाँ जीवनको परिकल्पना गर्नुभएका पूज्य एलपी भानु शर्मा गुरुदेव आज हामीबीच हुनुहुन्छ। यो मञ्चको गरिमा, मञ्चको आज साँच्चीकै मञ्च कति हर्षित छ, आज पोखरेली कति हर्षित हुनुहुन्छ, गण्डकीवासी कति हर्षित हुनुहुन्छ। आज गुरुदेवको ज्ञानले, गुरुदेवको सत्कर्मले, गुरुदेवको मार्गदर्शनले, गुरुदेवले पत्ता लगाउनु भएको जीवन विज्ञानले साँच्चीकै आम नेपाली र संसारका 70 भन्दा बढी देशका लाखौं करोडौं आम नागरिकहरूले, जनताले, भक्तहरूले एउटा आफ्नो जीवनलाई परिवर्तन गर्ने, जीवनलाई सुखमय बनाउने, समृद्धिमय बनाउने, शान्तिमय बनाउने, परम आनन्दमय बनाउने बाटोमा पूज्य एलपी भानु शर्मा गुरुदेव र उहाँको सम्पूर्ण परिवार आज गुरुमा पनि यहाँ पाल्नु भएको छ। म सम्झन चाहन्छु रमेश पौडेल गुरुदेव पनि एकदमै हामीलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। पशुपतिको कोटिहोम ज्ञान महायज्ञमा आएर आशीर्वचन प्रदान गर्नुभएको थियो। उहाँको जीवन विज्ञान केन्द्र हाम्रो शङ्करजी यहाँ हुनुहुन्छ, धेरै आभारी छु, धेरै सम्मान व्यक्त गर्न चाहन्छु। आज केन्द्रबाट व्यवस्थापक गुरुदेवको पनि आगमन भएको छ, धेरै धेरै सम्मान गर्न चाहन्छु। जीवन विज्ञान केन्द्रले पोखरामा मात्र नभएर हाम्रा हरेक यात्रामा, हरेक कर्ममा साथ दिनुभएको छ, सल्लाह दिनुभएको छ, मार्गदर्शन दिनुभएको छ। उहाँको परिवारले यो यज्ञमा पनि ठुलो सहयोग साथ गर्नुभएको छ। म धेरै धेरै आभारी छु, कृतज्ञता प्रकट गर्न चाहन्छु र गुरुदेव गुरु महाराजको चरणमा शिर निहुराएर साष्टाङ्ग दण्डवत कोटि कोटि प्रणाम, नमन र वन्दना गर्न चाहन्छु। जय श्री राधे श्याम।
ओम जय बोलो भागवत भगवान को,